दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म इलिसा अर्याल। यति बेला हामी पनौती नगरपालिकामा रहेका छौँ र वैशाख 29 गतेको पानीले चाहिँ पनौती नगरपालिकाका विभिन्न क्षेत्रमा चाहिँ बाढी गएको थियो। रोसी खोला उर्लँदाखेरि चाहिँ पनौती नगरपालिकाका विभिन्न स्थानहरूमा चाहिँ बाढी गइसके पछाडि मानिस बेपत्तादेखि लिएर ठुलो जनधनको क्षति पनि भएको छ र विशेष गरेर गत वर्षको असोजको बाढी जुन बाढी पछाडि पनि यो पनौती नगरपालिकामा विशेष प्रभाव परेको थियो र त्यस पछाडि अब बर्खा नलाग्दैखेरि चाहिँ यस क्षेत्रमा बाढीको वितण्डा सुरु भइरहँदाखेरि हामी यहाँ पनौती नगरपालिकामा आइपुगेका छौँ र हामी पनौती नगरपालिकाका बासिन्दाहरूसँग उहाँहरूले यस पटक चाहिँ त्यो जुन क्षति गत वर्षको क्षति चाहिँ यस वर्ष कम गर्नको लागि चाहिँ के गरिरहेको छ नगरपालिकाले र आम नगरवासीहरूले के अपेक्षा गरिरहनु भएको छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र विशेष गरेर यो प्राकृतिक प्रकोप र बाढी र पहिरो पछाडि चाहिँ नगरपालिकाले के कस्ता खालका कार्यहरू गरेका छन् र आम नगरवासीले चाहिँ प्रत्यक्ष रूपमा त्यसलाई कसरी लिनुभएको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आजको इस्यु अफ the day हामी पनौती नगरपालिकामा केन्द्रित रहेर पनौती नगरपालिकाको विषय यहाँलाई प्रस्तुत गर्दैछौँ।
ए हामीले थाहा पाउँदाखेरि चाहिँ तपाईँको अब दिउँसो काममा आउनुभएको, मेला आउनुभएको होइन, अहिले आलु खन्ने सिजन छ। अनि काम गरेर उहाँ मेला छुटेर भनौँ न 4:30-5 बजीतिर घर जाने क्रममा चाहिँ उहाँ होइन 3 बजे, अब त्यस्तै 3:30-4 बजीतिर त्यस्तै अनुमानै भनौँ न, त्यतिखेर चाहिँ उहाँ घर जाने क्रममा चाहिँ अब आफ्नो चप्पल अनि उहाँले कम्मरमा बाँध्नुभएको के थियो कुनै पछ्यौराहरू के कोदालो बाहिर पारी फालेर अनि तर्न खोज्दाखेरि चाहिँ उहाँ पर्नुभएछ भन्ने कुरा हामीले त्यसरी सुन्यौँ। उहाँसँग एकजना बुढी आमा हुनुहुन्थ्यो अरे साथी, उहाँले चाहिँ घरमा गएर बोलाउनु जानुभएछ। अलिक ढिलै पनि भयो, अब पानी परेको बेलामा होइन, कसैले अब त्यति सुन्ने कुरा पनि भएन नि।
जस्तै अब गत वर्ष पनि असारको महिनामा चाहिँ पानी बाढीले चाहिँ ठुलो क्षति भएको थियो यो रोसी खोला चाहिँ उर्लँदाखेरि होइन, जस्तै असोजमा चाहिँ रोसी खोला उर्लिँदाखेरि होइन, जस्तै अब यसपटक पनि बर्खा नलाग्दा नै यस्तो क्षतिहरू भइरहेछ। जस्तै नगरपालिकाको तर्फबाट चाहिँ केही समन्वयहरू भएको छ कि छैन, उहाँहरूले चाहिँ के गर्नुभएको छ?
अहिलेसम्म नगरबाट चाहिँ हामीले हाम्रो यो दसैँमा पनि जुन पानी बर्खा भनौँ अफ सिजनमा पनि पानी पर्दाखेरि चाहिँ मेरो पनि घर भत्किएको छ होइन। अब करिसामा माथि बारी भनौँ न बारीबाट खसेर कान्लाहरू आएर घरमाथि जस्तामा परिराख्दाखेरि पनि अब हामीले त्यति नगरबाट आउनुभएको थियो, फोटोसोटो खिचेर लानुभयो, अझ पनि केही कुनै समन्वय पनि भएको छैन होइन। कतिपय अब खेतीपातीको त कुरै छोडिदिनुहोस् न, अब घर मान्छेको घर करिसा भत्किएको ठाउँमा पनि उहाँहरूले केही पहल भनौँ हामीले राख्दाखेरि पनि उहाँहरूले केही गर्नुभएको छैन।
जस्तै अब गएको वर्षकै जुन क्षति छ त्यसबाट पनि अब सबैजना उठेर आउनु भएको छैन, त्यसमाथि अब यो वर्ष पनि अब सुरु भइसकेको हिसाबले चाहिँ जस्तै के गरिदिँदा चाहिँ सजिलो हुन्छ अथवा नगरपालिकाले चाहिँ के गर्नुपर्छ भन्ने यहाँहरूको अपेक्षा चाहिँ के हो?
नगरबाट चाहिँ जस्तै अब हाम्रो भनौँ न स्कुलबाट आउने विद्यार्थीहरू हुन्छन्, हरेक अब खोल्सा किनारा जुन ठाउँमा हामी घर जाने बेलामा तर्ने बाटो सानो सानो खोल्साहरू छ, त्यो ठाउँमा चाहिँ तपाईँको सानो साँगो राखेर दायाँ बायाँ बार भएको स्कुल आउने विद्यार्थीहरू बच्चाहरू हुन्छन्, बुढापाकाहरू हुन्छन् होइन। त्यसको लागि चाहिँ यस्तो बाटो काट्ने ठाउँमा चाहिँ उहाँहरूले सानो सानो साँगो पुल बनाइदिएर बार राखिदिएर यति गरिदिनु भयो भने चाहिँ यस्तो घटनाहरू घट्दैन होला भन्ने मैले इच्छा अपेक्षा हो मेरो चाहिँ।
यो कुन खोला हो यो?
मेरो भरतबहादुर बोगटी।
जस्तै अब यो बर्खा महिना सुरु नहुँदाखेरि चाहिँ पनौती नगरपालिकामा त्यत्रो बाढीले क्षति भएको छ होइन, हिजो के के देख्नुभयो ल भन्नु त?
मैले त वडा हिजो त अब म त अब घरमा बाख्रा तलै थिएँ, म चोटा लगेँ, 4-5 6वटा बाख्रा छन् मेरो, कुखुरा छन्, हाँस छन्। अनि यहाँ त आधी पानी भइहाल्यो घरमा। म ढोका खोलेर बसिरहेको छु पानी बाहिर पठाउनलाई। अनि बल्ल बल्ल 5 बजे 3 बजेदेखि मान्छे बगायो भने त्यहाँ। अनि हामी यहाँ सबै एकजुट भएर हेऱ्यौँ, कहीँ पनि छैन। माथिसम्म गएर खोज्यौँ, कहीँ कहीँ फेला परेन। अब त्यो लास त कहाँ पुर्यायो पुर्यायो। अब
जस्तै बर्खा महिना सुरु हुने बित्तिकै तपाईँहरूलाई त्रास चाहिँ के चिजको लाग्छ? हेर्दा त सानो खोल्छ जस्तो छ, यस्तोमा बाढी आउला जस्तो देखिन्छ है,
मेरो त धेरैचोटि घर डुबान भइसक्यो। असोजको 12 गतेमा पनि आधी घर पानी नै थियो। अब हिजो पनि आधी टन्नै पानी नै भयो घरमा, टन्नै पानी भयो। अनि बाख्रा बोक्न नसकिने, अब म बुढो मान्छे, बल्ल बल्ल दुईजनाले बुढाबुढीले बाख्रा 6वटा बाख्रा थियो चोटा लगाएर राख्यौँ। अनि म चाहिँ यहाँ ढोका खोलेर बसिरहेँ। अब अहिले पनि त्यही पन्साइराखेको छु म।
भित्र क्षति, भित्र पानी पसाएको थियो है।
टन्नै टन्नै
जस्तै यो बर्खा महिना लाग्न अब बर्खा सुरु हुँदै गर्दाखेरि चाहिँ अब गत असोजकै पनि यहाँले उदाहरण दिइसक्नु भएको छ, यो वर्ष पनि अब पानी पर्छ भन्ने आङ्कलन भइरहँदाखेरि चाहिँ जस्तै यहाँहरूलाई के को डर छ?
भइरहेछ
अब चाहिँ पानी पऱ्यो भने चाहिँ कस्तो खालको डर लाग्छ यहाँ बस्दा चाहिँ?
पानी। हामीलाई त यो यहाँदेखि यति मैले वडा अध्यक्षलाई पनि भने, विनोदजीलाई, यतिलाई चाहिँ व्यवस्था गरिदिएर यहाँ बार सार लगाइदिउँ। यतापट्टि तिनवटा, उतापट्टि चारवटा मोटरसाइकल खसिसक्यो यहाँ। मोटरसाइकल हामीले
बर्खामा यतिकै पनि
यतिकै पनि अब त्यो छेउबाट आउँछ, थाहा हुँदैन नि त नौलो मान्छेलाई त। अनि त्यहाँबाट फुत्तै तल, अनि हामीले डोरी लाएर 5-6 जना मिलेर मोटरसाइकल झिकेर मान्छे उद्धार गरेर पठाइदिएको।
जस्तै यो यहाँ यो क्षेत्रमा चाहिँ अब बाढीले बढी प्रभावित भएको हिसाबले चाहिँ यहाँलाई के जस्तो लाग्छ? हामीले देख्दा चाहिँ अलिक ढल व्यवस्थापन नभएको कि खोला फोहोर हो कि जस्तो पनि लाग्छ होइन, के कारणले गर्दाखेरि चाहिँ यो क्षति भएको जस्तो लाग्छ यहाँलाई?
अब यो ढल व्यवस्था नभएको, अब माथिबाट अब जम्मै दाउराहरू ल्याउँछ, अनि यो सबै थुनिन्छ। अहिले भर्खर डोजरले खोलेर गएको यो, अहिले यो जम्मै झिकेर डोजरले सबै झिकेर माथिबाट दाउरा मुढा काठ दुनियाँभर ल्याएर यहाँ ठ्याक्कै थुनिदिन्छ यहाँ। अनि थुनेपछि त पानी जम्मै घरभरि।
के गरिदिँदा चाहिँ यहाँलाई सजिलो हुन्छ नगरपालिकाले चाहिँ?
हामीलाई चाहिँ अलिकति यो वाल साल लगाइदिएर उ गर्दै यो व्यवस्थित गरिदिएदेखि अन्त सजिलो हुन्थ्यो कि भन्ने भयो। यहाँ अब मोटरसाइकल यहाँ त्यताबाट आउँछ, यहाँ याद हुँदैन नौलो मान्छेलाई त, यो फुत्तै तल यो ठाडोबाट मान्छे नि यहीँ खसेको थियो, हामीले झिकेर पठाइदिएको यहाँबाट।
जस्तै अहिले तपाईँहरू अहिले बाढीको पछाडि जस्तै एक वर्ष अब हुँदैछ होइन, असोजको बाढी पछाडि चाहिँ, त्यस पछाडि चाहिँ यहाँहरूको जनप्रतिनिधिहरूसँग कुराकानी भएको छ कि छैन? उहाँहरूले के भन्नुभएको छ? यस वर्ष चाहिँ क्षति हामी कम गर्नलाई चाहिँ हामी यो गरिदिन्छौँ भनेर चाहिँ के भन्नुभएको छ?
केही पनि भन्नुभएको छैन। मैले उहाँ विनोदजीलाई धेरै, मेरो त साथी नै जस्तो मान्छे हो उहाँ, मैले धेरैचोटि भने विनोदजी यहाँ यति चाहिँ व्यवस्था गरिदिउँ, यति दुईतिर सजिलो हुन्छ, बार सार लगाइदिउँ, बच्चाहरू खस्दैनन्। अब बाटो साँघुरो बाटो छ, ठुलो गाडीहरू आउँछ, अब बच्चाहरू त खस्छन् नि। त्यसले गर्दाखेरि अब विनोदजीलाई पनि भने मैले, खोइ विनोदजी वास्तै गर्नुहुन्न।
जस्तै नगरपालिकाको मेयरको तर्फबाट केही त्यस्तो आएको छ कि छैन?
मेयर त लाटो किरा जस्तो मान्छे, त्यो केही पनि बोल्दैन। अह आउँछन् सुर्र गाडीमा जान्छन्, हेर्छन् जान्छन्, त्यति हो।
के भन्न चाहनुहुन्छ?
अब यहाँ व्यवस्था गरिदिनु पऱ्यो नि त नगरपालिकाले, सजिलो हुनु पऱ्यो सबैलाई, व्यवस्थित हुनु पऱ्यो।
नगरवासीहरूलाई सजिलो
अब कोही क्षति हुनु भएन। हामीहरू त अब 5 दिन लाग्छ मेरो घर पन्साउन, त्यो यो अहिले भर्खर अहिले पनि पन्साएर आएको मैले, टोइलेट सोइलेट जम्मै थुनेर कति 2 फिट जति माटो थियो त्यो फालेर अहिले भर्खर आउँदैछु म यहाँ।
दर्शकबिन, यति बेला हामी पनौती नगरपालिकामा रहेका छौँ र विशेष गरेर वैशाख 29 गतेको बाढीले चाहिँ यस क्षेत्रमा ठुलो क्षति पनि गरेको थियो र हामी यस पटक चाहिँ नगरपालिकाले के कस्ता कार्ययोजना गरिरहेको छ र नगरवासीहरूले चाहिँ क्षति कमका लागि विशेष गरेर प्राकृतिक प्रकोपबाट चाहिँ क्षति कमका लागि उहाँहरूले के अपेक्षा गर्नुभएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र म कुराकानी क्रमलाई जोड्न चाहन्छु। यहाँ न्यूज 24मा स्वागत छ। हजुरको नाम?
म रघुनाथ तिमल्सिना। हजुर, यो वृद्धाश्रम चाहिँ माइती वृद्धाश्रमको म अध्यक्ष हो।
हजुर, जस्तै यो वर्ष बर्खा पनि सुरु भएको छैन होइन, बाढीको चाहिँ प्रकोप हामीले देख्न थालिसक्यौँ, अब विभिन्न क्षति पनि भएको छ। जस्तै हिजो वैशाख 29 गते जुन पानी पछाडि बाढी पछाडिको यहाँको अवस्था चाहिँ कस्तो छ, यहाँले कस्तो देखिरहनु भएको छ?
हिजोको अवस्था चाहिँ मान्छे धेरै चिन्तित थियो, सबै डराएको थियो, म पनि डराएँ। न वृद्धहरूलाई कहाँ लाने होला, के गर्ने होला भनेर वृद्धहरूलाई सार्नुपर्छ कि भनेर पहिले पनि यहाँ हाम्रो म वडा अध्यक्षलाई सल्लाह फोन गर्दै थिएँ पहिला सार्न खोजेर, र त्योभन्दा पनि हिजो पानी त्यति नै पानी एकदम धेरै पानी आएको थियो, धेरै ठुलो खोलो थियो। र यहाँ अब बेला बेला चाहिँ हाम्रो माथि पनौतीदेखि माथि भनेका यो रोसी खोलाका चाहिँ खानीहरू बन्द गर्ने भनेको पनि हामीले सुन्यौँ कहिलेकाहीँ, र कहिलेकाहीँ चलेको पनि देखिँदैछ। र त्यहाँ सुनिन्छ एकदम धेरै ठुल्ठुलो चाहिँ फुटेको छ अरे। अब त्यो फुटेर आयो भने पनौतीको बास उखेल्ने होला, आज वृद्धाश्रमको पनि के हालत होला भनेर हामी चाहिँ हिजो निकै त्रासित थियौँ। धेरै मान्छे पारिबाट हेर्दै हुनुहुन्थ्यो, त्रासित हुनुहुन्थ्यो। पानी टन्नाटन यो झन्डै झन्डै पुल छुन आँटेको थियो, उता दुईतिर पानी एकदम ज्यादै थियो।
जस्तै अब यो पटक त बर्खा सुरु नहुँदाखेरि नै रोसी खोला उर्लिसकेको छ। अब गत वर्षको असोजको कुरा गर्ने हो भने पनि विभिन्न जिल्लाहरू प्रभावित मध्येको रोसी पनि हो, पनौती नगरपालिका पनि त्यसमा प्रभावित भएको थियो। जस्तै गत वर्षको पछाडि चाहिँ यस क्षेत्रमा चाहिँ के परिवर्तन यहाँले महसुस गर्नु भएको छ कि छैन, अथवा जनप्रतिनिधिहरूले चाहिँ केही त्यसमा हामी सुधार गर्छौँ भनेर भन्नुभएको छ कि छैन, के भन्नुभएको छ यहाँहरूलाई चाहिँ?
हाम्रो यो 9 नम्बर वडा पर्छ। 9 नम्बर अध्यक्षजीले चाहिँ हामीसँग कुरा गर्दा चाहिँ यो खानीहरू बन्द गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। र यो आश्रमप्रति नि वडा अध्यक्षजीको हाम्रो चाहिँ जनप्रतिनिधिको एउटा मायाको सद्भाव चाहिँ देखिन्छ आश्रमलाई। र पनौतीकै माया गर्ने उहाँहरूले चाहिँ यो खानीहरूको चाहिँ चिन्ता गरेको बुझेको छु। उहाँ कहिलेकाहीँ हामीले यसो नजिक हामीले बस्न पाएको टाइममा कुरा सुन्दाखेरि यो खानीहरूले पनि त्रास गर्यो भनेर उहाँहरूले त्यस्ता कुरा उठाएको सुनिएको छ।
जस्तै हामीले तपाईँलाई देखिरहँदाखेरि चाहिँ अब यहाँको उमेरको हिसाबले पनि यहाँले धेरै बर्खा देखिसक्नु भएको छ होइन। जस्तै गत वर्षको तुलनामा अथवा यस वर्ष पनि जुन सुरु भइसकेको छ, यस्तो चाहिँ विताण्ड चाहिँ यहाँले कुनै सालमा कुनै वर्षमा चाहिँ देख्नु भएको थियो कि थिएन?
होइन, मैले चाहिँ यस्तो यति ठुलो चाहिँ मैले देखेको थिइनँ। यो गएको साल पनि अब हाम्रो भाइ भतिजा, मेरो पहिला घर ढुङ्खरका हो, ढुङ्खरमा मेरो भाइ भतिजाहरू पनि त्यहाँ आत्तिनु भयो। अहिले आजभोलि पनि आत्तिएर घडेरी किन्न भएर यहाँ आउनु भएको थियो। मैले भने नआत्तिनु, सधैँ त्यस्तो हुँदैन, त्यस्तो यो बाढी पीडित भनेको कहिले कहाँ कहिले कहाँ हुन्छ भनेर सम्झाएर पठाएको थिएँ। तर हिजो मेरो मन डरायो चाहिँ, ओहो यस्तै भयो भने त पनौती यो गाह्रो छ है, के गर्नु होला, अब जनप्रतिनिधिहरूले यसको चिन्ता के गर्नुहुन्छ होला भनेको मेरो विचारमा जनप्रतिनिधिहरूले पनि यसको चिन्ता गर्नुहुन्छ होला जस्तो लाग्छ। र यस्तो बाढी धेरै भयो भने यो फेरि यो पनौती त्रिवेणी धाम चाहिँ यो महत्त्वपूर्ण धाम हो, नेपालकै एउटा उत्तर गया हो। यहाँ जसमा 12 वर्षे कुम्भ मेला लाग्दछ, यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ होइन, त्यस्तो ठाउँ। र अलिकति हाम्रो वडाध्यक्षले 2-4 दिन अगाडि एउटा चिन्तन गर्नुभएको थियो, यो पनौतीलाई सफा गर्ने विषयमा चाहिँ यहाँदेखि होइन नालादेखि उहीँदेखि बनेपादेखि कसरी त्यो चिन्ता गर्ने भन्ने विषयमा मलाई चिन्ता लागिरहेको छ भन्नुहुन्थ्यो हाम्रो वडाध्यक्षजीले। र हाम्रो अरू पनि 7 नम्बर 6 नम्बरहरूको सबैको चिन्ता होला जस्तो लागेको छ।
जस्तै अब प्राकृतिक प्रकोप, यो बाढी पहिरो, अब पानी पर्नेलाई त नियन्त्रण त गर्न सकिँदैन, तर त्यसबाट हुने क्षतिलाई चाहिँ अलिकति कम गर्न सकिन्छ।
र
त्यसको लागि चाहिँ यहाँले दिनुपर्ने सुझावहरू महत्त्वपूर्ण। जस्तै पनौती नगरपालिकामा तपाईँ भइरहँदाखेरि यहाँ चिन्ता स्वाभाविक हो, तर देशका अन्य मानि के गर्न सकिन्छ? जस्तै अब विपदलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ, विपदबाट हुने क्षति न्यूनीकरणलाई चाहिँ के गर्न आवश्यक छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हाम्रो एउटा बसैसराईको अब हाम्रो पहाडको बस्ती बसाइँ सराई सबै हाम्रो चाहिँ सहरमा केन्द्रित भयो, जसको पहाडको जमिन बिक्दैन उहाँहरू त्यसै आउनुभयो। र अनि सस्तो सस्तो जग्गा काहीँ खोल्सामा जहाँ भए नि घर किन्नुभयो बस्नुभयो। अनि फेरि संरचनाहरू खोलाको निरचना संरचनाहरू पनि अलि चाहिँ त्यो अब कुनै आर्थिक कमले हो कि हो अलिकति बलियो देखिँदैन। त्यसको लागि चाहिँ अलिकति यो संरचना गर्दाखेरि खोलोभन्दा 1-2 फुट तल गएर त्यसको संरचना अलिक बलियो गर्दाखेरि र अब जस्तै पहिरो जाने एरियातिर कहाँ कटन गर्ने, अब यो चाहिँ कहाँ बाढी पहिरोको क्षेत्रलाई कहाँ चिन्ने के गर्ने, त्यस्तो विषयमा त अब जनप्रतिनिधिहरूले अलिक चिन्तन गर्नुपर्छ। अब यस्तै बढ्यो भने त धेरै डरको सम्भव छ। अब
जस्तै अब गत वर्ष र यो वर्षमा चाहिँ यहाँले जनप्रतिनिधिसँग भेटिरहँदाखेरि चाहिँ उहाँहरूको केही विचारमा केही सोचाइमा चाहिँ परिवर्तन चाहिँ पाउनु भएको छ कि छैन? जस्तै अब यो प्राकृतिक प्रकोप हो भनेर त्यसरी नै लिनु भएको छ कि होइन, यो क्षति न्यूनीकरणको लागि चाहिँ हामीले यो योजना अगाडि सारेका छौँ भनेर स्थानीयसँग अथवा बुद्धिजीवीहरूसँग यहाँहरू जस्तोसँग चाहिँ कुराकानी चाहिँ गर्नुभएको छ कि छैन उहाँले?
होइन, म चाहिँ धेरै यो आश्रमकै काम गरेर बसिरहने भएको हुनाले धेरै बाहिर जान भ्याउँदैन र एक दुईजना दुई चारजनासँग भेट्ने हो मैले भेट्ने भनेको। र उहाँहरूले यसो भेट्दाखेरि चाहिँ उहाँहरू पनि चिन्ता बोकेको चाहिँ बुझेको छु, मैले बुझेको छु।
जस्तै केही भन्न चाहनुहुन्छ, केही सुझाव छ अथवा उहाँले चाहिँ यसो गरिदिँदा चाहिँ पनौती नगरपालिका नगरवासीलाई सहज हुन्छ भन्ने चाहिँ यहाँको केही सुझाव छ कि छैन?
म त धेरै त्यस्तो अनुभव गर्न सक्दिनँ, तर के हो भने यो खानीहरूको जुन किसिमको माथि माथि गाउँ गाउँमा खानीहरू खुलेका छन्, यी खानीको व्यवस्था चाहिँ कि व्यवस्थित गरेर कि बन्न, कि व्यवस्थित गरेर कि बन्द गर्यो भने अब पानी खानी खन्यो अनि खोला चाहिँ नि त्यो ग्राभल हालिदियो अनि खोलो पुग्दै आउने त्यस्तो किसिम भएको हुनाले त्यसलाई बडो नियमन उहाँहरूले चाहिँ बडो राखेर अब हुन त उहाँहरूलाई पनि सजिलो होला, किनभने मान्छेले खानी किनिसके, पहिला जमिन किनिसके, खानी सञ्चालन गरिसके, त्यो पनि उहाँहरूलाई बन्द गर्न पनि गाह्रो होला। त कस्तो कस्तो के जे गरेर हुन्छ त्यसलाई चाहिँ अलिकति यो बाढी नआउने चाहिँ सुरक्षित चाहिँ हाम्रो यो सुरक्षित हरेक ठाउँमा हरेक जनप्रतिनिधिले अलिक चिन्ता गरेर अहिले चलेको भन्दा फरक सोच्नुपर्छ, अहिलेभन्दा अलिकति फरक सोच्नुपर्छ है यहाँहरूले भन्ने म उहाँहरूलाई भन्न चाहन्छु।
नगरवासीलाई सुरक्षित स्थानमा बस्ने।
किनभनेदेखि तपाईँ जनप्रतिनिधि भनेको चाहिँ ठुलो तपस्वी हो। तपाईँले चाहिँ जब धेरै काम गर्न सक्नुहुन्छ अनि जनताहरू सुखी हुन्छन्। जनताहरूलाई जब जब जनप्रतिनिधिले चिन्ता गर्नुहुन्छ अनि मात्रै जनताहरू चाहिँ सुखी हुन्छन्। त्यस भएको हुनाले उहाँहरू नै हो अहिलेको यहाँको चाहिँ सर्वोपरि, त्यसले यहाँहरूले अवश्यमेव गर्नुहोला भन्ने।
जस्तै अब वैशाख 29 गतेको जुन पानीले चाहिँ यस क्षेत्रमा चाहिँ ठुलो क्षति भएको छ, हामी पनौती नगरपालिकामा छौँ होइन। जस्तै त्यो वैशाख 29 गते चाहिँ ठ्याक्कै के भएको थियो, कस्तो थियो मौसम, पानी एक्कासी परे यति धेरै डुबान होला जस्तो चाहिँ थियो कि थिएन?
सुरुमा अब यस्तै खालको मौसम थियो। एक्कासी चाहिँ पानी, अविरल पानी वर्षा भयो, 81 वर्षा भयो, आधी घन्टा 45 मिनटको दौरानमा यहाँ पुरा डुबान हुनु गयो। हजुर,
जस्तै अब यस वर्ष त बर्खा सुरु पनि भएको छैन, सुरु हुँदै गर्दाखेरि नै यति धेरै क्षति भइसकेको छ। जस्तै यहाँहरूको अनुमान चाहिँ के छ? अब गत वर्षको एक्सपिरियन्स पनि छँदैछ होइन, जस्तै के छ, जस्तै के गर्दा चाहिँ सहज हुन्छ अथवा यो न्यूनीकरणको लागि अब क्षति न्यूनीकरणलाई चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ भन्ने आम स्थानीयहरूले चाहिँ के सोच्नु भएको छ?
हो, आम स्थानीयहरूले सोच्नु भएको छ। यही धेरै कुरामा सम्बन्धित निकायलाई बारम्बार हामीले खबरदारी पनि गरेका छौँ। हाम्रो पानी निकास जाने ठाउँ साँघुरो छ, त्यो ठाउँलाई चाहिँ नथुन्नुहोस्, त्यो ठाउँलाई खुला छोडिदिनुहोस्, खोला बग्ने स्वतः खोला बग्ने ठाउँ छोडिदिनुहोस् भनेर हामीले बारम्बार खबरदारी गरिराखेका हौँ। उहाँहरूले प्रकृतिलाई अटेर गर्नुभएको हो। अब खोला उहाँहरूले चाहिँ खोला ढाक्ने हिसाबले चाहिँ त्यो हिसाबले काम गरेपछि अनि खोलामा आएर चाहिँ यसरी अब यो ऊ भएर जाम भएर चाहिँ यो हुन गयो। अब यो चाहिँ तत्कालको लागि चाहिँ यो निकास खोल्ने र यो बगेर आउने जति पनि यो झार प्लास्टिकहरू छ, अब सम्बन्धित निकायले कहाँ कताबाट बगिया छ, फोहोरहरू, ट्र्याक्टरहरू, ट्याङ्करहरू हुँदाहुँदै पनि अब त्यो फोहोर कलेक्सन हुने हाम्रो सिस्टम हुँदाहुँदै पनि यो कहाँबाट आएको छ, यो सम्बन्धित निकायले अलिकति चासो लिनु पर्ला जस्तो लाग्छ।
जस्तै 2081 साल असोजको जुन बाढी, असोज 11 गतेको जुन बाढी छ, त्यस पछाडि चाहिँ अब विभिन्न पालिकाहरूले चाहिँ आफ्नो हिसाबले कामहरू गरिरहनु भएको छ। सरकारले पनि त्यस हिसाबले तयारी गराएको छ। जस्तै यहाँहरू चाहिँ यहीँ नगरपालिकामै रहँदा पनौती नगरपालिकामै चाहिँ जनप्रतिनिधिहरूले चाहिँ त्यस्तो कुनै खालको इन्टरेक्सन गर्नुभएको अथवा चाहिँ हामी यस वर्ष चाहिँ के यसो गर्छौँ भनेर भन्नुभएको त्यस्तो चाहिँ छ कि छैन?
हो, प्राकृतिक प्रकोपको लागि उहाँहरूको खासै जनसमुदायमा त्यति कार्यक्रम उहाँहरूले गर्नुभयो, चेतना बढाउनु दिनुभएको छ जस्तो पनि लाग्दैन। र उहाँहरूले कुनै पनि तयारी जस्तै अब ढल खोल्ने, पानीका नालीहरू खोल्ने, अब यस्तो कुरामा सबै जनतालाई सचेत गराउने यस्तो काम केही पनि भइसकेन। भइसकेपछि आएर त्यही पनि हामीले दबाब दिएपछि आएर जब बिहान चाहिँ यो कामहरू क्लियर गरियो, यो पुरै डुबानै थियो। हो,
जस्तै यहाँ वडाध्यक्ष अब नगरपालिकाको मेयरको तर्फबाट चाहिँ जस्तै स्थानीय समुदायसँग यहाँले भन्नुभयो इन्टरेक्सन त्यस्तो त भएको छैन भनेर, तर उहाँहरूको कुनै सोचमा अथवा बिहेभियरमा चाहिँ चेन्ज छ कि छैन? जस्तै उहाँहरूले चाहिँ यो वर्ष चाहिँ हामी यस्तो चाहिँ गर्छौँ है भन्ने खालको त्यो कन्फिडेन्स चाहिँ उहाँहरूमा छ कि छैन?
अब उहाँहरू कन्फिडेन्स त उहाँ देखिन्छ। अब कन्फिडेन्स भनेको मतलब हामीले उहाँहरूलाई झकझक्याएपछि मात्रै देखिन्छ, तर हामीले नझकझक्याइकन उहाँहरूले सोच्नुपर्ने कुरा हो यो। हरेक जस्तै अब गर्मी बेलामा मान्छेहरूलाई अर्कै छुट्टै खालको हुन्छ, वर्षाको बेलामा त्यस्तै खालको तयारी अपनाउनु पर्छ भन्ने कुरा त सम्बन्धित निकायले बुझ्ने कुराहरू हो। त मैले अहिलेसम्म हाम्रो यो समुदायलाई आज तपाईँहरूको यो यस्तो खालको विपत्ति सम्बन्धी यस्तो खालको क्लास छ है, यस्तो खालको चाहिँ मिटिङ छ है, यस्तो खालको तालिम छ है भनेर भनेको कहिल्यै सुनेको छैन। तर म पनि नेपाल रेड क्रस सोसाइटीको यो वडा नम्बर 4 को चाहिँ दैविक प्रकोपको चाहिँ एउटा मेम्बर हुँ कि, DDRT member हुँ म, डिस्ट्रिक्ट डिजास्टर रेस्क्यु मेम्बर हुँ म। मैले गरेको थिएँ अनि मैले पटक पटक भन्ने गरेको छु वडा अध्यक्षलाई, तपाईँहरूले के प्राकृतिक प्रकोपको लागि के कोष खडा गर्नुभएको छ, तयारी के छ भन्न बारम्बार मैले अस्ति मात्रै खबरदारी गरेर आएको थिएँ। कतिपय व्यवस्थामा संजोग अनुसार मिल्छ पनि। अब यो यस्तो हुन गयो। अब प्रकृति भनेको के विपत्ति भनेको थाहा भएर आउने कुरा होइन, तर उहाँहरूले अबका दिनमा चाहिँ यस्तो कुरामा अलिकति तयारी गर्नु पर्ला जस्तो मलाई लाग्छ।
जस्तै अब तपाईँ रेस्क्यु मेम्बर भएको हिसाबले पनि जस्तै इमिडिएट रेस्क्यु टिमहरू हुन्छ होइन, अब क्युआरटीका कुराहरू अहिले आइसके, जस्तै अब यो समग्रमा चाहिँ अब अनुभवले नै सिक्ने त हो। अब गत वर्षको अनुभव भयो, अब यस वर्ष सुरु हुँदैछ, सुरु हुँदै गर्दाखेरि त अब क्विक रेस्पोन्स कसरी गर्ने भन्ने खालको एउटा त्यो स्ट्राटेजी त हुनुपर्छ नि त। त्यसको लागि चाहिँ के गर्दा चाहिँ हुन्छ नगरपालिकाले चाहिँ जस्तै अब स्थानान्तरण त तत्काल गर्न नसके पनि के क्विक रेस्पोन्स चाहिँ कसरी गर्न सकिन्छ, सुझाव चाहिँ के दिनुहुन्छ यहाँ?
हो, अब यो चाहिँ मेन समस्या भनेको चाहिँ पानीको निकास चाहिँ थुनिएको हो। यो निकासलाई उहाँहरूले खोलिदिनु भयो भने तत्कालको लागि त्यो समस्या रहँदैन। थुनिएको निकासलाई चाहिँ खुला गरिदिनु पर्यो, त्यो
जस्तै दीर्घकालीन रूपमा चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ? अब जस्तै अब गत वर्षकै कुरा गर्ने हो भने पनि अब रोसी खोलाले त पनौती नगरपालिका रोसी जुन क्षेत्र छ काभ्रे पलाञ्चोकमा ठुलो क्षति भयो होइन, जस्तै समग्रमा चाहिँ सबै नगरपालिकालाई समेटेर यहाँले सुझाव दिनु पर्दा चाहिँ के गर्दा सहज हुन्छ?
हो। हाम्रो सन्दर्भमा चाहिँ यो निकासको समस्या हो र उहाँहरूको सन्दर्भमा चाहिँ रोसी बाह्रमा चाहिँ समस्या चाहिँ के हो भन्नु होला भने अब खानीहरूको होइन, अब खानीहरू जथाभावी खानीहरू छ, खानीबाट आएको मेटेरियललाई पनि उहाँहरूले व्यवस्थित रूपमा नराखिकन अब खोलामा फ्याँक्ने अनि त्यो बगेर आएर चाहिँ त्यसको लेभल अप हुने अनि त्यसले चाहिँ ठुलो रूप लिने अनि ठुलो विध्वंस गर्ने भएको हिसाबले खानीहरूलाई नै अलि व्यवस्थित बनाउनु पर्ला जस्तो लाग्छ। अब त्यसको पनि आधिकारिक निकायले त्यसमा चाहिँ अब त्यसको खानीमा हुनुपर्ने ऊहरू तयारीहरू छ कि छैन, क्वालिटीहरू छ कि छैन, त्यहाँ गएर चाहिँ बेला बेलामा अनुगमन गरेर त्यसको चाहिँ ऊ गर्नु पर्ला जस्तो लाग्छ मलाई।
जस्तो यहाँ हामीले स्थानीयहरूसँग कुराकानी गरिरहँदाखेरि पनि पानी पर्ने बित्तिकै चाहिँ हामीलाई डर लाग्छ, त्यो डरको मानसिकता चाहिँ उहाँहरूसँग हुँदो रहेछ। अब बिस्तारै पानी पर्ने बर्खा सिजन लाग्दै गर्दाखेरि चाहिँ यहाँको स्थानीयहरूको चाहिँ माइन्डसेट चाहिँ कस्तो छ, उहाँहरूमा चाहिँ कस्तो छ त्रास चाहिँ गत वर्ष यस वर्ष पनि उहाँले सुरुमै देखिसक्नु भएको छ।
त्यो भनिसक्नु भएको छ। पोहोरको साल त बरु खोलाहरू क्लियर थिए, यसपालि खोलाहरू पुरै भरिभराउ छन्। यसपालि पानीको लेभल माथि आएर नोक्सान बढी हुन्छ भन्ने कुरा चाहिँ भइरहेको छ। अब जनचेतना बढाएर अब जनधनको क्षति कम गर्नको लागि सम्बन्धित निकायले आवश्यक ठाउँमा पहल गरोस् भन्ने हाम्रो
खानी सानी भएको कारणले गर्दाखेरि चाहिँ यहीँ चाहिने भएकोले आउनु कि
यति बेला म पनौती नगरपालिका वडा नम्बर 4 मा रहेको छु र वैशाख 29 गतेको बाढीले यस क्षेत्रमा पनि क्षति भएको छ र यहाँ हामी कुराकानी गर्दैछौँ स्थानीयहरूसँग। वैशाख 29 गते पछाडि चाहिँ हामी यहाँ आइपुग्दै गर्दा चाहिँ उहाँहरू आफ्नो सामान निकाल्ने र त्यसै गरी सरसफाइमा केन्द्रित हुनुभएको छ र हामी उहाँहरूसँग कुराकानी गर्छौँ। वैशाख 29 गतेमा हामी केन्द्रित रहनेछौँ। यहाँ न्यूज 24 स्वागत छ। हजुरको नाम?
नमस्कार, म नारायण थापा। म यस पनौती नपा 4 ज्यालापाटीको चाहिँ मानेश्वरी प्लास्टिक उद्योगको चाहिँ सञ्चालक।
जस्तै वैशाख 29 गतेको बाढी पछाडि हामी आइरहेछौँ, यहाँले सफा गरिरहनु भएको छ। जस्तै त्यो पानी पर्दै गर्दा चाहिँ यति ठुलो क्षति होला भन्ने चाहिँ यहाँहरू अपेक्षा चाहिँ गर्नुभएको थियो कि थिएन?
अपेक्षा त गरेको थिएन, तर यो पहिला पनि यो आजसम्म यो तेस्रो पटक हो यो बाढीको सामना गरेको। यो पहिलाको हाम्रो यो नेतृत्व एमालेबाट चाहिँ निर्वाचित भीम न्यौपानेजीलाई चाहिँ हामीले यो बारम्बार भनेका थियौँ, यो खोलालाई चाहिँ ओभरहेड नगर्नु भनेर। त्यो बेला चाहिँ सीमित व्यक्तिहरूको स्वार्थको लागि यो खोलालाई चाहिँ पुरेर माथिबाट चाहिँ गाडी चलाउने भन्ने जुन योजना ल्याए, त्यसैको दुष्परिणाम चाहिँ अहिले यो तेस्रोचोटि भयो यो बाढीको सामना गरेको हामीले। योभन्दा अगाडि पनि ठुलो जनको त भएन, धनको चाहिँ धेरै क्षति भएको थियो। त्यो बेला
जस्तै अब हिजो अस्तिको बाढीले चाहिँ कति क्षति, कति चाहिँ नोक्सान भयो होला, यहाँको अनुमानमा चाहिँ कति छ? यो वर्ष चाहिँ अब सुरुवातमै चाहिँ कति क्षति भयो यहाँको?
लगभग अब यहाँ 4वटा 6वटा चाहिँ पसल त तपाईँको पूर्ण डुबानमै परे। उनीहरूले त सामान निकाल्नलाई अलिकति हाइटमा राख्दाखेरि पनि त्यो हाइट पनि चाहिँ ऊ गरेर माथि आएर चाहिँ त्यो सबै चाहिँ क्षति भएकै छ। एउटा डेरी छ, यहाँ डेरीमा नि लगभग 5वटा चाहिँ फ्रिज बिग्रिएको भन्ने कुरा छ। अब मेरै तपाईँहरूले देखिहाल्नुभयो, लगभग मेरो चाहिँ लगभग 1-1.5 लाखको चाहिँ सामानको चाहिँ नोक्सानी भएको छ। यो चाहिँ बारम्बार अर्को गोदाम छ, अहिले मैले त्यहाँ सामानहरू राखेको पनि त्यो गोदाम हो। त्यहाँ गोदाममा पनि चाहिँ पानी त्यो त अलि हाइटमा भएर जोगिन्छ कि भनेको त्यहाँ पनि पर्यो। यो हामीले नेतृत्वलाई हिजो चाहिँ मेयर उपमेयरलाई अनि वडा अध्यक्षलाई बोलाएको, वडा अध्यक्षले सक्रियता देखाउनु भयो, तर मेयर उपमेयर चाहिँ उपस्थित पनि हुनु भएन। र यहाँ काठमाडौँमा हामीले यही प्रकृतिको चाहिँ नि विडम्बना देख्दाखेरि बालेनले चाहिँ त्यहाँ बिहान मान्छेलाई थाहा नै नहुँदाखेरि रोड सफा गरेको ऊहरू देख्थ्यौँ। यहाँ त तपाईँको नाकमुख, यहाँको नेतृत्वहरू नाकमुख देखाउन पनि आउनु भएन, कुनै सरोकार जन उसको चासै लिनु भएन, जानकारी गराउँदाखेरि पनि हामीले त
स्थानीयहरूको प्रत्यक्ष सरकारसँग जोडिएको विषयमा पनि उहाँहरूको चाहिँ अहिले नजरअन्दाज रह्यो, बेवास्ता गर्यो भन्ने चाहिँ यहाँहरूको गुनासो।
यो त हिजो बेलुका पनि मैले फोन गरेर है हाम्रो वडा अध्यक्षलाई पनि हाम्रो मेयरजीलाई पनि जानकारी गराएकै हो, डोजर पठाइदिनुहोस् यो ब्लक भयो पुलमा भनेर भन्दाखेरि अब वडा अध्यक्षले चाहिँ अलिकति सक्रियता देखाएकै हो। आज बिहान पनि उहाँ यहाँ श्रमदानै गरेर जानुभएको, तर मेयर उपमेयर चाहिँ कोहीले पनि यहाँ आएर चाहिँ कसैलाई सान्त्वना दिने, कुन कुराहरूले हुन्छ सहयोग गर्ने, वातावरण मान्छे पठाउने कुनै कुराहरू नै गर्नु भएन के।
जस्तो अब क्षतिको विवरण नै सङ्कलन नगरिसके पछाडि त कसरी नगरपालिकाले हेर्छ भन्ने त छ नि एउटा, होइन?
हामीलाई क्षतिको क्षतिपूर्ति भन्दा पनि उचित समयमा परेको बेलामा आएर सहयोग गरिदिया भए पनि त्यो नै ठुलो हुन्थ्यो के। तर यहाँ त जनचासोको विषयहरूमा आएर बोल्ने, देखा पर्ने, काम गरिदिने भन्ने अहिलेको नेतृत्वमा पनौतीमा कसैमा पनि देखिएन के। तपाईँको यहाँ त आएर हातेमालो गरेर सहयोग गर्नुपर्ने थियो, के हो आफ्नो साधन स्रोत प्रयोग गरेर यो के गर्दाखेरि हुन्छ, कति चाँडै खोल्ने भन्ने कुरा जानकारी गराउँदाखेरि त गर्नु भएन भनेपछि उहाँले आफ्नो स्वेच्छाले गर्नुहुन्छ जस्तो लागेन। त्यो असोजको बाढीले चाहिँ यहाँ त्यस्तो क्षति पुऱ्याएको थिएन होइन, उता रोसीहरूतिर चाहिँ धेरै क्षति पुऱ्याएको हो। यहाँ चाहिँ बरु यो हाम्रो यो बारम्बार यो आज मात्रै होइन, अब भोलिका दिनमा पनि यसको समाधान गरेन भने भोलि पनि यो दोहोरिन्छ। किनभने पुल होचो छ, त्यहाँबाट चाहिँ फोहोर आएर बसेपछि त्यहाँबाट जान सकिँदैन, त्यहाँबाट उता गएपछि सबै ओभरहेड छ, देखिँदैन केले क्षति भयो भनेर। बाढी आएपछि मान्छे गएर बनाउने कुरो हुँदैन, खोल्ने कुरो हुँदैन, स्रोत साधनै लगाउनुपर्छ। त्यो नेतृत्वसँग चाहिँ इच्छा शक्ति साधन भएर पनि इच्छा शक्ति नभएर समयमा पठाउने त्यस्तो उ गर्दैन। यो त बारम्बार भइरहने चिज हो।
जस्तै यो क्षेत्रको विशेष गरेर चाहिँ मेन समस्या चाहिँ कहाँनिर गएर अड्क्या छ अहिले?
त्यही त अड्क्या भनेको यो अहिलेको कुरो होइन कि यो 74को कुरो हो कि जननिर्वाचितले जुन योभन्दा अगाडिका मेयरले, तत्कालीन मेयरले यो खोलालाई चाहिँ जुन पुर्ने काम गर्नुभयो नि, त्यहाँबाट समस्या सृजित भएको हो कि। उहाँले सोच्नुभयो होला एक हिसाबले राम्रो काम गर्छु भनेर, तर काम चाहिँ त्यसको चाहिँ दुष्परिणाम जस्तो आयो कि मान्छेलाई क्षति मात्रै। अब यो त वर्षै साल, अब अहिले मान्छेलाई त्रास भयो, पानी आयो कि यहाँ अलिकति यो लो उसमा बस्ने मान्छेलाई त डरै भयो नि, अहिले पनि आछ भोलि पनि आउला भन्ने पिर भयो। अब मै पनि यो ठाउँ छोड्न पर्ने बाध्यतै भयो। हिजो यो लगभग यहाँ तपाईँको 4.5 फिट पानी चाहिँ नि पसलभित्र 4.5 फिट पानी जम्यो। अब मेरो सामान के बाँकी रह्यो होला? त्यो माथि माथि भएको मात्रै बाँकी रह्यो नि, अरू अरूको त्यस्तै थियो। अब महत्त्वपूर्ण चिजहरू भएको फ्रिजहरू, अरू अरू चाहिँ खाद्यान्नहरू, लत्ता कपडाहरू त त्यो त पानी परेपछि त कामै नलाग्ने हुन्छ। त्यस्तो कुरा स्थानीय निकायले त्यो चासोको विषय जानकारी गराएपछि आफूले योजना बनाएर गर्नुपर्नेमा हामीले बारम्बार घचघचाउँदाखेरि पनि यो भएन के।
तत्काल समाधान चाहिँ के देख्नुहुन्छ यहाँले र दीर्घकालीन चाहिँ के गर्न सकिन्छ?
अब अहिले तत्काल समाधान भनेको यो खोलाको चाहिँ नि बेस खोलेर चाहिँ नि ठुलो बनाउने, अनि दीर्घकालीन भनेको कि यसलाई बालेनले चाहिँ काठमाडौँमा जसो उ गरे जस्तो खोला चाहिँ खोलेर जानु पर्यो, होइन भने त्यसको बाइप साइडमा चाहिँ अर्को हिम पाइप राखेर अब डबल चाहिँ उ गर्नु पर्यो। यताबाट चाहिँ बन्द भयो भने यताबाट जाने पनि वैकल्पिक उपाय दिनु पर्यो। यसको यो दुईटामा जुन गर्दाखेरि पनि उपयुक्त हुन्छ के, दीर्घकालीन पनि हो।
अधिकांश स्थानहरूमा अवैध रूपमा बनाएका संरचना र त्यसै गरी खोलामाथि बनाएका संरचनाका कारणले गर्दाखेरि वर्षेनी बर्खाको समयमा बाढी निम्तने गरेको छ र विशेष गरेर पछिल्लो समय जसरी सहरीकरण तीव्र रूपमा बढिरहेको छ त्यसरी नै खोलामाथि चाहिँ संरचनाहरू निर्माण भइरहेका छन्। र हामी पनौती नगरपालिकामा आइपुग्दाखेरि पनि विशेष गरेर यहाँको समस्या र स्थानीयहरूले पनि त्यही भनिरहनु भएको छ कि खोलामाथि खोला थुनेर चाहिँ संरचनाहरू बनाइँदाखेरि चाहिँ हरेक वर्ष बर्खाको समयमा बाढीले वितण्डा मचाउने गरेको छ। र विशेष गरेर यो पनौती नगरपालिकामा भइरहँदाखेरि चाहिँ बर्खा सुरु नहुँदाखेरि नै यति धेरै क्षति भएको छ भने अबका दिनमा चाहिँ के होला भन्ने खालको एउटा त्रास पनि हामीले जनमानसमा देखिरहेका छौँ भने विशेष गरेर यहाँको समस्या पनि त्यही नै रहेको छ कि खोलालाई चाहिँ थुनेर संरचना बनाइँदाखेरि चाहिँ वर्षेनी र पानीको बर्खाको समयमा चाहिँ यस क्षेत्रमा चाहिँ प्रभावित हुने जोखिम पनि उत्तिकै बढेको छ। दर्शकवृन्द, आजको इस्यु अफ the day हामीले पनौती नगरपालिकामा केन्द्रित गरेका छौँ र विशेष गरेर वैशाख 29 गतेको बाढी पछाडि चाहिँ पनौती नगरपालिकाको स्थिति कस्तो छ र यहाँको विषयवस्तु हामीले तपाईँलाई देखाइरहेका छौँ। र अहिले जुन स्थानमा म छु यसलाई चाहिँ त्रिवेणी घाट भनेर भनिन्छ। पनौती नगरपालिकाको पनौतीको एकदमै प्रसिद्ध मन्दिरमा रहेका छौँ हामी र यस मन्दिरमा चाहिँ विशेष गरेर 12 वर्षमा मेला पनि लाग्ने गरेको छ र आज हामीले यहाँको स्थिति देखिरहँदाखेरि चाहिँ बाढी पछाडि छेद विच्छेद भएको अवस्था छ र विभिन्न भौतिक संरचनाहरूमा पनि क्षति पुगेको छ भने बाढीका कारण जुन लेदो पसेको थियो त्यसले पनि यसलाई अलिकति केही कुरूप जस्तो बनाएको छ। र यो मन्दिर चाहिँ विशेष गरेर 12 वर्षमा मेला लाग्ने र हिन्दू धर्मावलम्बीहरूको विशेष गरेर आस्थाको केन्द्र र पर्यटनको हिसाबले पनि एकदमै सम्भावना बोकेको क्षेत्र रहेको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ यहाँको अवस्था अहिले वैशाख 29 गते बाढी पछाडिको अवस्था चाहिँ यहाँले देखिरहनु भएको छ। र बाढी पछाडि रोसी खोलाकै छेउमै आडमै भएको यस मन्दिरमा चाहिँ 12 वर्षमा मेला लाग्ने गर्छ भने अन्य विशेष समयमा पनि यहाँ विभिन्न खालका मेला र दर्शनार्थीहरूको घुइँचो रहने गर्दछ। र बाढी गत वर्षको बाढीले पनि यस मन्दिर परिसरमा क्षति पुर्याएको थियो भने अहिले यस वर्ष वैशाख महिनामा गएको बाढी पछाडि पनि यस मन्दिरमा चाहिँ क्षति पुगेको छ, भौतिक संरचनाहरूमा केही क्षति पुगेको छ। यो कुन चाहिँ बर्खा नलाग्दैखेरि पनि रोसी खोलामा चाहिँ बाढीले यति क्षति भएको छ हामीले देखिरहेको छौँ होइन। जस्तै पानी चाहिँ कति परेको थियो यो बाढी आउँदा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
पानी त त्यस्तै 1.5-2 घन्टा जति परेको थियो।
अब यो जेठ महिनाको फर्स्टचोटि यस्तो ठुलो आयो कि यो बाढी चाहिँ सबभन्दा ठुलो आएको जेठ महिनाको ठुलो हो। धेरै क्षति पुग्ने भयो। अब मान्छेहरू उयो यो गेटको त्यो आधी आधीमै पानी आयो, मान्छेहरूको भित्रभित्र सबै पानी पस्यो, धेरै दुःख लाग्यो। हजुर,
जस्तै अब यस वर्ष पनि अब पानी पर्ने सिजन सुरु भइसक्यो, बर्खा महिना लागिसके पछाडि चाहिँ पानी परिसके पछाडि खोलामा बाढी आउँछ भन्ने त्यो स्वाभाविकै हो होइन। जस्तै कि यहाँ खोलाको छेउछाउमा बस्दाखेरि चाहिँ यहाँलाई त्रास चाहिँ के लाग्छ? गत वर्षको देख्नुभयो, यो वर्ष चाहिँ यहाँलाई कस्तो त्रास चाहिँ कस्तो त्रास छ?
धेरै नै गाह्रो हुन्छ जस्तो लाग्यो। यो खोलाले गरेर धेरै गाह्रो हुन्छ जस्तो लाग्यो। अब हिजो पनि मान्छे दुईजना बगाएर ल्याएको छ अरे,
दुईजना मान्छे बगाएर ल्याएको नि हिजो।
आइमाई मान्छेहरू दुईजना बगाएको छ भन्नु।
काम गरेर आएको मान्छे ठुलो स्वरमा आएर खोला तरेको रे। अब सानो भएको वाटै ल्याएको रे दुईजना हिजो। हिजो दुईजना। हामीलाई त डर लागेर पानी छेउ अगाडि अगाडि आइसक्यो। त्यो ओछ्यान खाट साट जम्मै माथि लग्यो भने डरले। अब आज बर्खा न छुए, भर्खर छुयो है बर्खा। अब त्यति भए पनि त्यो बर्खामा अब छुए पनि फेरि असार साउन हुँदाखेरि त कत्रो आउने होला। यहाँसम्म आएको ल, त्यत्रो खोलाबारी आएको। आम्मा, हामी त भागेर गएको। त्यस्तो छ।
पोहोर पनि त यस्तै भएको थियो नि होइन?
हजुर,
योभन्दा त पोहोर त कति कति, अरे भगवान्। यहाँ यो बाटा यो देउता ठाउँमा छिरेर आएको पानी, त्यहाँ छिरेर आएको पनि हाम्रो घर माथि है, त्यो माथिसम्म पानी पऱ्यो। त्यो खोलाले पसेको। मेरो घरमा त पसेन, त्यो सुहाई ताँतुया त भर्याङसम्म आएको। अनि आयो, हामी त डर लाग्यो। मान्छे त भैँसी कति बगायो, बाख्रा कति बगायो, मान्छे कति बगायो, यो सुन गहना लुगा सागा घर त्यस्तो बिलिम बिलिम घर त जम्मै बगाएको त्यहाँ माथि।
ल्यायो
त्यति बगाएर ल्यायो। अनि त मान्छे त कोही यहाँ भागेर आयो, कोही त्यहाँ उसको छिमेकीहरूसम्म बस्नु गयो। धेरै नै नोक्सान भएको।
यो वर्ष चाहिँ यहाँलाई के डर लागिरहेको छ? यो खोलामा चाहिँ बाढी कस्तो, मतलब भन्नाले गत वर्ष यहाँले देखिसक्नु भएको छ, यो वर्ष चाहिँ कस्तो डर लागिरहेछ खोलाको छेउमै घर हुनेहरूलाई अथवा पनौती नगरपालिकामा चाहिँ के हुन्छ जस्तो लाग्छ, अथवा जनप्रतिनिधिले चाहिँ के गरिदिनुपर्छ?
त्यो खसा
अब यो खोला धेरै नै गहिरो थियो होइन। यो माथि त्यो ढलान गरेर त्यो सबै अब त्यो माटो त तल जान पाएन, यो खोला त माथि माथि भयो। माथि भयो, त्यो बान त्यो त्यसरी छेकिदियो, यहाँ छेकिदियो। त्यो नछेके भए त त्यति माथि आउनु पनि थिएन होला। हामीलाई त्यस्तो लाग्यो। यो भड्काइदियो भने त्यो भड्काइदियो भने त्यति अभाव हुँदैन जस्तो लागेको।
खोलालाई आफ्नै बाटोमा हिँड्न दियो भने हुन्छ,
हजुर,
खोलाले दिएदेखि त हुने।
यहाँ त धेरै
अब त्यहाँ पनि छेक्यो, त्यहाँ पनि छेक्यो। त्यो माटो त उसलाई जम्मै
यो सबै पाम माटो भयो,
पानी माथि गयो, त्यो जम्मै माथि माथि भयो। अनि त्यही भएर हामीलाई समस्यै भयो।
धेरै धेरै गाह्रो।
पानी पर्ने बित्तिकै डर लाग्छ अब त होइन?
डर लाग्छ, हामी त डरै लाग्छ। पानी ठुलो आएपछि त कहाँ जाउँ कहाँ जाउँ जस्तै हुन्छ। अनि
घर पनि हेर्नै पर्यो होइन, आफू पनि भाग्नु पर्यो, अब घरमा त्यत्रो क्षति भइहाल्छ।
हजुर, घर क्षति हुने त्यति भयो। हाम्रो वस्तुहरू राखेको हुन्छ, हाँस कुखुराहरू कतिकै राखेको हुन्छ।
अब यही घर छेउछेउमा त हो नि, खोला छेउछेउमा घर, अन्त ठाउँमा कहाँ छ र? अनि डर
रोजगारी छैन, सबैको बेरोजगारी भएपछि अहिले केही हाँस कुखुराहरू पालेर पनि हामी पेट पाल्नुपर्छ। त्यो भएर
के छ यहाँहरूले दिने सुझाव चाहिँ यो वर्ष चाहिँ अलिक क्षति न्यूनीकरण गर्नको लागि चाहिँ यस्तो गर्दा चाहिँ सजिलो हुन्छ भन्ने केही छ?
हामीलाई त त्यही हो, यो खोलाको त्यो तलको त्यो सबै सोरेर त्यो ढलान फुटाइदियो भने चाहिँ यो खोला माथि नआओस् भन्ने त्यो
अनि तलै जान्छ माथि, यो जम्मै माथि माथि, यो बालुवा जम्मै माथि माथि राखिदिए। यो दुईवटा फुटाएर कि तल पनि फुटाएर कि खोला सोझै जान्छ, अनि डर लाग्दैन।
अनि माथि त आउँदैन।
नत्र त डर लाग्छ हामीलाई त, माथि नै आउँछ कस्तरी आउन आमा,
त्यो पुलसम्मै पुग्यो
जस्तै जुन यो वडाध्यक्ष नगरपालिकाको मेयर चाहिँ हजुरहरूसँग कुराकानी गर्न भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
भेट्यो भने भागेर जान्छ। यो यस्तो भयो हाम्रो घरमा, खोला छेउमा घर बनाएर कि बगाएर लाँदैन त भन्छ। अनि हामी कहाँ बस्न जाने, खोला छेउमा घर भयो, जग्गा यहीँ भयो, अन्त ठाउँमा छैन भनेर भन्ने। अब चुप्प लगाएर भाग्छ। अब यो त्यो फुटाइदेऊ, त्यो पनि फुटाइदेऊ भनेर आज कुरेर बसेको आएन।
ए, यहाँले भन्नु चाहिँ हुन्छ होइन, यसो गरिदियो भनेर, उहाँले सुन्नु चाहिँ हुन्न।
सुन्दैन, मान्छे ल्याउँछ भाग्छ, त्यस्तो नगरपालिका।
आदरणीय दर्शकवृन्द, आजको इस्यु अफ the day हामीले पनौती नगरपालिकामा केन्द्रित गरेका छौँ। विशेष गरेर वैशाख 29 गतेको अविरल वर्षापछिको बाढी पछाडि पनौती क्षेत्रका विभिन्न स्थानहरूमा पुगेर हामीले स्थानीयहरूसँग कुराकानी गरेका छौँ र स्थानीयहरूले विशेष गरेर जनप्रतिनिधि र त्यसमा पनि मेयरले चाहिँ अलिकति चासो नदेखाएको हो कि भन्ने खालको कुरा गरिसके पछाडि हामी पनौती नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र पनौती नगरपालिकामा आइपुग्दाखेरि चाहिँ मेयर उपमेयर दुवैजनासँग भेट हुन सकेन। यद्यपि मेयरसँग भने सम्पर्क भएको थियो र उहाँले चाहिँ किन चासो नदेखाउनु भएको भनेर भन्दाखेरि चाहिँ उहाँले बजेट छैन जस्तो खालको कुरा पनि गर्नुभएको छ। यद्यपि उहाँसँग लामो कुराकानी गर्ने हाम्रो योजना थियो, त्यो सम्भव हुन सकेन। यद्यपि पनौती नगरपालिकाको स्थानीयको हामीले भनाइ चाहिँ समेटेका छौँ र यो भनाइबाट पनि जनप्रतिनिधि र विशेष गरेर पनौती नगरपालिकाको मेयरलाई चाहिँ उहाँले विभिन्न सुझाव दिनुभएको छ। यद्यपि उहाँले त्यो सुझाव सुन्नुहुन्छ वा हुँदैन, अब त्यसमा चाहिँ केही अझै पनि केही प्रतीक्षा चाहिँ गर्नुपर्ने हुन्छ। आजको इस्यु अफ the day हामीले पनौती नगरपालिकामा केन्द्रित गरेका छौँ र यति बेला हामी कुराकानी गर्दैछौँ पनौती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दीपक प्रसाद दाहालसँग। उहाँलाई न्यूज 24मा स्वागत छ। जस्तै वैशाख 29 गतेको जुन बाढी पछाडि चाहिँ 4 नम्बर क्षेत्र चाहिँ अलिक बढी प्रभावित भएको हो कि जस्तो देखिन्छ। 4 नम्बरमा चाहिँ के के क्षति भएको छ र अहिलेसम्म क्षति विवरण चाहिँ आइसकेको छ कि छैन?
आजसम्म चाहिँ अब धेरैजनाले फोन चाहिँ गर्नुभएको छ। कृषि बालीमा चाहिँ अहिले खन्न बाँकी आलु बाली थियो, धेरै रोपनी पुरिएको अवस्था छ भने केही जग्गा चाहिँ कटिङ पनि भयो। यो बेमौसममा आएको बाढीले जग्गा कटिङ अघिल्लो बर्खामा पनि नभएको ठाउँ पनि कटिङ भएको छ भने बाटोघाटोहरू छेदविच्छेद अवस्थामा पुग्यो। अघिल्लो असोज 12 गतेको वर्षाले थिलथिलोमा थियौँ। त्यो वर्षाले अवरुद्ध सबै बाटोको अवरोधहरू हटाउने, नालीहरू सफा गर्ने काम भर्खर सकिएको अवस्था थियो। फेरि हामी त्यही ठाउँमा पुग्यौँ। यो पटक पटकको चाहिँ सोच्दै नसोचेको टाइममा आइदिएको बाढीले निकै नोक्सानी भएको छ। अघिल्लो पटक असोजमा गएको बाढीमा चाहिँ पनौतीको 4 नम्बर भन्दा अरू वडाहरू 12, 11, 3, 1 बढी प्रभावित थिए भने यो पटकको चाहिँ बाढीमा 4 नम्बर अलि धेरै पर्यो कि भन्ने जस्तो लाग्छ। म अरू वडामा पुग्न पाएको चाहिँ छैन। यो बेलुकादेखि किसानहरूले पनि फोन गर्नुभएको छ। खेतीबालीमा चाहिँ ठुलो ठ्याक्कै खन्ने बेला कोही खनिसक्नु भएको अवस्थामा थियो भने कोही खन्दै हुनुहुन्थ्यो, पुरै बालीहरू पुरिएको अवस्था छ।
अब स्थानीय सरकार भन्ने बित्तिकै चाहिँ आम नागरिकको चाहिँ अपेक्षा चाहिँ स्थानीय सरकारले सबै पुरा गरिदियोस् भन्ने पनि हुन्छ। हामीले स्थानीयसँग कुराकानी गर्दाखेरि अब यहाँ 4 नम्बरको वडा अध्यक्ष त अब जानुभयो, श्रमदान पनि गर्नुभयो उहाँले भन्ने खालको कुराहरू पनि सुन्यो। तर विशेष गरेर स्थानीयहरूको गुनासो चाहिँ यो जैविक प्रकोप जुन छ यसमा चाहिँ अलिकति स्थानीय सरकारले लगानी नगरे हो कि भन्ने खालको गुनासो पनि उहाँले गर्नुभएको छ। अब जस्तै विपद व्यवस्थापनमा चाहिँ अब स्थानीयलाई सुसूचित गर्नेदेखि लिएर तालिम सञ्चालन गर्ने विभिन्न उपायहरू चाहिँ छन्, त्यसमा चाहिँ अलिकति वडाको तर्फबाट अथवा जनप्रतिनिधिहरूको ध्यान नपुग्या हो कि भन्ने गुनासो पनि छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो आम नागरिकहरूको तर्फबाट आउने गुनासोहरू स्वाभाविक छ। अब स्थानीय सरकार भनेर चाहिँ ठ्याक्कै छाम्दा भेटिने सरकारको रूपमा उहाँहरूले लिनुभएको छ। अब माथिसम्म उहाँहरूको पहुँच पनि पुग्दैन, यद्यपि हाम्रो पनि पुग्दैन, निर्वाचित भए पनि पहुँच त पुग्दैन। तर हामीले स्थानीय स्तरमा घट्ने यस्ता घटनाहरू को पूर्व सावधानीका उपायहरूको बारेमा तालिमहरू चलाइरहेकै हुन्छौँ, सूचना दिएका हुन्छौँ। अब हामीसँग यो दिन बाढी आउँछ भनेर दिने खालको संयन्त्र त हामीसँग छैन, त्यो त राज्यले गरिहाल्छ। त्यसको केही नै काम नभएको भन्ने हुँदैन। अब पूर्व तयारीको रूपमा बजेट व्यवस्थापनदेखिका तयारीहरू हुन्छन्। बजेटमा पनि यस्तो विपत्ति आउँदा तत्काल के गर्न सकियोस् भनेर बजेट राखिएको हुन्छ। अब आम नागरिकमा चाहिँ के हो भने थोरै मात्रामा भयो भने नागरिकले छिटै पाउने, सङ्ख्या थोरै हुँदा, तर आम रूपमा हुँदा चाहिँ त्यो छुट्याएको बजेटले पनि अपुग हुने अनि पर्याप्त केही दिन नसक्ने, सबैले भने जति जम्मै माग पुरा नहुँदाखेरि गुनासाहरू स्वाभाविक रहन्छन्। अब सामान्य के छ भने अहिले त यो अहिलेको विपद चाहिँ बाढीसँग सम्बन्धित छ। अब कति चाहिँ पहिला बगेको ठाउँबाट पानीको निकास बन्द भएको अवस्थाले त्यो डाइभर्ट हुँदाखेरि पुर्याएको क्षति छ। अब हामीले के भनेका छौँ भने हामी सक्दा हामी आफै पनि गरिरहेका छौँ। ओडाले नगरपालिकाले लगानी गरेर हामीले नाली सफा गर्ने, टाइममै पानीको निकासको व्यवस्थापन गर्ने गर्छौँ। अहिलेको क्षति चाहिँ धेरै ठाउँमा कस्तो देखियो भने निर्माण सामग्री लगेर बगेको नालीमा राखिदिएको छ। हामीले पटक पटक सूचना गरेका छौँ, यो कहिले हटाइदिनुहुन्छ भन्दा अब भर्खरै हिउँदैछ, हामी बर्खा लाग्नु अगाडि हटाउँछौँ भने अब बर्खा लाग्नु अगाडि नै बाढी आइदियो, त्यहीँबाट डाइभर्ट गएको पानीले मान्छेहरूको घरमा पनि जाने अनि बालीमा पनि जाने पनि अवस्था सिर्जना भएको छ। यो अब मानवजन्य त होइन, तर मानवले चाहिँ अलिकति सावधानी अपनाइदिँदाखेरि जोगिने चिजहरू त्यो कुरोले क्षति भएको छ। नागरिकले आफ्नो घर अगाडिको नाली म सफा गर्छु, म सधैँ यहाँ चाहिँ आउँदाखेरि अवरोध नहुने गरी काम गर्छु भन्ने चेतना उहाँहरूसँग पनि चाहियो। संविधानले त स्थानीय सरकारलाई वडा अध्यक्षको हिसाबले वडालाई दिएको अधिकार छँदैछ। नागरिकको तर्फबाट नागरिकले पनि हामीले राज्यका तर्फबाट दिनुपर्ने योगदानको बारेमा यति चाहिँ हामीले गर्नुपर्छ भन्ने छ नि त, संविधानमै व्यवस्था छ, नागरिकले पनि गर्नुपर्ने व्यवस्था। अहिले चाहिँ कस्तो छ भने अलि बढी बढाइ चढाइ गर्ने सामाजिक सञ्जाल चाहिँ अलि सशक्त भएको अवस्था पनि छ। अनि हिजो मैले चाहिँ हेरेको छु सामाजिक सञ्जालमा विभिन्न टिप्पणीहरू हाम्रो वडा लगायत अन्त वडाका जनप्रतिनिधिहरूमाथि इङ्गित गरेर पनि गर्नुभएको छ।
निगरानीको हिसाबले त त्यो सबभन्दा उचित पनि जस्तो लाग्छ है।
ठिक छ, यसो छ। अब भौतिक पूर्वाधार कमसल बनायो भन्ने कुरोमा के भन्ने कुरोमा त छँदैछ होइन। बाढीले नसोचेकै ठाउँबाट पनि अब यो त पानी त हिजो सामान्य तरिकाको पानी आएको छैन, निकै ठुलो चाहिँ पानी आएको छ। यो चाहिँ मौसम चेन्जको प्रभाव पनि होला, विश्वमा यसको प्रभाव त अब बिस्तारै देखिँदैछ नि। यो सिजनमा त सामान्यतया यति ठुलो बाढी जाने गरी आउनु नपर्ने थियो। अस्तिको असोजमा पनि यति ठुलो बाढी जाने धेरै वर्ष अगाडि मात्रै भएको थियो। अब यो 10 वर्ष 20 वर्षमा दोहोरिने बाढीहरू चाहिँ अहिले वर्षैपछि आउन थालेपछि त्यसको पूर्व तयारी नपुगे पनि हुन्छ। हामीले कतिपय ठाउँमा नालीहरू सफा गर्न बाँकी अवस्थामा कन्टिन्यू गरिरहेको अवस्थामा थियो होइन। त्यो हिसाबले यो वर्षा चाहिँ सोचेभन्दा ठुलो पनि भयो। नागरिकहरूको केही गुनासाहरू छन्, हामी जानकार पनि छौँ। अब उहाँहरूले गुनासो गर्नुभयो भनेर उहाँहरूसँग हामीले गुनासो गर्ने ठाउँ छैन। सकेको हामीले जुनसुकै बेला पनि समस्या हल गर्ने हिसाबले हामी लागेका हुन्छौँ। हाम्रो साधन स्रोत जति छ, अब अपेक्षाभन्दा त निकै थोरै छ, तर त्यो थोरैले पनि धेरैलाई पुर्याउने गरी हामी लागेका हुन्छौँ। अब
जस्तै अब यहाँले भनिरहँदाखेरि चाहिँ मैले यसमा जोडिहालेँ, जस्तै अब यहाँहरूले जनप्रतिनिधिसँग स्थानीयहरूको अपेक्षा बढी हुन्छ र अहिले विशेष गरेर अहिले प्राकृतिक प्रकोपको जुन यो गत साल देखियो, यो वर्ष पनि सुरुवातमै देखिँदैछ। अब यहाँले भन्ने गर्दा भन्दाखेरि चाहिँ अब बजेट छैन, स्रोत छैन भन्नुहुन्छ होइन, त्यो स्वाभाविक रूपमा अब नगरपालिकाले कति गर्न सक्छ भन्ने एउटा ठाउँमा छँदैछ। तर जस्तै हामीले चाहिँ जस्तै स्थानान्तरण तत्काल गर्न नसकिएला, तर पुनर्स्थापना र राहतको लागि चाहिँ हामीले यो वर्षको लागि यो तयारी गरेका छौँ भन्ने चाहिँ यहाँसँग के छ?
तयारी अब कस्तो छ भने यो बर्खा सिजन सुरु भएको छ। अब कतिपय घरहरू अहिले पनि जोखिममा छन्। उहाँहरूलाई तत्काल त्यहाँबाट चाहिँ सर्नको लागि तिरपालभित्रै यो बर्खा कट्ने गरी त व्यवस्थापन गर्न सकिँदैन। तत्काललाई आजका भोलि गर्न सक्ने त्यो आपतकालीन अवस्थाका तिरपालहरूको जगडा गर्ने काम नगरपालिकासँग बजेट छ। त्यो व्यवस्थापन कार्यपालिकाको बैठकले बसेर गरिहाल्छ। त्यो यस्ता सामान्य तिरपाल जस्ता कुराहरू, औषधिका कुराहरू, पानी शुद्धिकरणका कुराहरू होइन, यी कुरोहरू चाहिँ छन्। बजेट नभएकै होइन, पर्याप्त नभएको। पर्याप्त चाहिँ यस कारणले भएन, सोचेभन्दा धेरै ठुलो चाहिँ बाढी गइदिएपछि त त्यो धेरै मान्छे प्रभावित हुनुभयो। अब हामीले 100, 200, 500को सङ्ख्यालाई अड्कल र बनाएको बजेटले त 1000जनालाई 2000जनालाई दिनु पऱ्यो भने पुग्दैन। त्यो स्वाभाविक कुरो छ होइन। अन्यत्रबाट पनि को सङ्घ संस्थाहरू छन्, राहतै नपुगेको, उद्धार गरै नपुगेको भन्ने अवस्था त्यस्तो छैन। हामीले असोजको बाढीमा जाँदाखेरि हामीसँग न खानेपानी थियो, न विद्युत लाइन थियो, न सडक सही सलामत चल्ने अवस्थामा थिए। यति धेरै बाटाहरू छन्। हाम्रो चाहिँ एरिया पनि अलिक ठुलो छ। हामीले एक हप्ताभित्रमा त सबै बाटाहरू सामान्य गाडी चल्ने गरी खोलिसकेका थियौँ। हामीले एक हप्तामा सबै घरमा बत्ती बल्ने गरी ती छिनेका तारहरू, ढलेका पोलहरू उठाइसकेको अवस्था थियो। र हामीले तत्कालीन अवस्थामा खानेपानीको व्यवस्थापन पनि त्यसै गरी लाग्यौँ होइन। यो आम मान्छेले देख्नु पनि भएको छ, नागरिकहरूले हामी सँगसँगै गएर काम गरेको पनि देख्नु भएको छ। हाम्रो पहुँचले गर्न सक्ने काम चाहिँ हामीले तत्काल गरेका छौँ, डेलिभरी गरेका छौँ। तर हाम्रो मात्रै हातमा रहँदैन कतिपय कुराहरू, हामीले पनि टाइम पर्खिनुपर्ने, अन्यत्र पनि भएको कारणले एकैचोटि सेवा नपुगेको त्यस्तो चाहिँ गुनासोहरू आउनु स्वाभाविक नै छ।
जस्तो अब यस वर्षको लागि चाहिँ तत्काल अब हिजो अस्तिको जुन बाढीले पनि अब क्षति हुन सक्ने एउटा सामान्य आकार चाहिँ दिइसकेको छ, यसलाई चाहिँ अब यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? अब सबै वडा अध्यक्ष बसेर अथवा मेयरसँग बसेर मेयरको चाहिँ के छ यसमा चाहिँ राय प्रतिक्रिया के छ, अब कसरी अगाडि बढ्ने भन्ने छ यहाँहरूको चाहिँ?
मैले हिजो बर्सात सकिने बित्तिकै पनि बर्सात कन्टिन्यू हुँदाखेरि नै नगर प्रमुखज्यूसँग पनि नगर उपप्रमुखज्यूसँग पनि अब हामीले तत्काल उद्धारमा जान सक्ने चाहिँ तयारीमा बस्नुपर्ने देखिन्छ। धेरै ठुलो बाढी चाहिँ सिर्जना भएको छ, गाउँ बस्ती के हुँदैछ सबै ठाउँमा फोन पनि लागिरहेको छैन। हामी एक्लैले गर्न सक्ने कुरो भएन, विपदको साथीहरूलाई नि अलर्ट गरौँ र सुरक्षा निकायसँग पनि जोडिनु पर्यो हजुरहरू भनेर मैले टाइममै इन टाइम फोन गरेको छु। त्यसपछि पनि मैले कार्यपालिकाको बैठक छिटो बसौँ। अब यो विपदमा किसानका न हिजो धान काट्न पाए, जसले धान गुमायो त्यसले अहिले हिउँदे बालीको रूपमा लगाएको आलु पनि गुमायो कि दुई बाली उहाँहरूको त गयो, उहाँहरूको घर सुरक्षितै होला होइन, तर उहाँले लगानी गर्नुभएको धान आलु जस्तो दुई बाली गएपछि किसानको त गयो नि वर्ष दिनको त सबै चिज। उहाँहरूलाई तत्काल राहत दिनलाई हामीले केही कार्यक्रम बनाएर जानुपर्छ भन्ने गरी मैले प्रस्ताव गरेको छु। छिटै कार्यपालिका बस्छ, बसेपछि के सकिन्छ गर्ने खालको कुरोमा चाहिँ उहाँहरू पनि तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। गर्नै पर्छ नागरिकको यतिको विपत्तिमा। हामीले अघिल्लो पटक पनि धान बाली त्यति बेला पनि बर्खे बालीमा आलु पनि थियो, त्यसको यथोचित केही दिन सकिएन। जम्मा घर भत्किनेहरूलाई दिँदै हामीसँग भएका स्रोतहरू सकिएको अवस्था थियो। अब ती घर भत्किनेहरू कतिपय वडामा त पुनर्वासमा जानुपर्ने, उहाँहरूलाई सुरक्षित ठाउँमा लानुपर्ने माग अहिले पनि ताजै छन्, जिउको त्युँ छ, गर्न सकिया छैन। तत्कालको राहतहरू, उद्धारहरू, सामान्य उपचारहरू, पानी शुद्धिकरणका प्रविधिले यसरी खानुहोस् भन्ने, उज्यालोमा बस्नलाई कति वडाले सोलर पनि लगेर विद्युत लाइन तत्काल लान नसक्ने भएपछि सोलर टुकीको रूपमा पनि उपलब्ध गराउनु भयो। हामीले त्यो गर्नु परेन, किनभने हामीले त एक हप्तैमा त्यो काम गर्न सक्यौँ हाम्रो वडामा चाहिँ। अब यस्तो खालको समस्या हामीलाई छ। हामीले कार्यक्रम अब बनाएर रहेको बजेटले धानेकोलाई यहाँबाट बनाउने, नगरपालिकाबाट नहुँदाखेरि अन्तबाट ल्याउनु पऱ्यो भने पनि हामीले त्यो अभियानमा जानुपर्छ भन्ने लाग्छ।
अब अहिले पछिल्लो समय चाहिँ अव्यवस्थित सहरीकरण र अवैध संरचनाले का कारणले गर्दाखेरि पनि धेरै क्षति भएको हामीले देखिरहेछौँ। जस्तै अब यो त यहाँले भन्नुभएको त तत्काल गर्न सक्ने कुरा हो, दीर्घकाल रूपमा चाहिँ कस्तो खालको योजना आवश्यक देख्नु भएको छ? अब जस्तै हामीले स्थानीयसँग कुराकानी गर्दाखेरि चाहिँ खोलै मिचेर संरचना बनाएको छ भन्ने खालकासम्म कुरा आएको छ। अब धेरै ठाउँमा त्यस्तो पनि देखिएको छ, खोलै माथि नै घर खोला जति सानो भयो त्यति नै त्यसले क्षति भएको पनि उदाहरणहरू विभिन्न नगरपालिका, विभिन्न गाउँपालिका, विभिन्न स्थानहरूमा हामीले देखेका छौँ। यहाँले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो गर्दा चाहिँ सहज हुन्छ, यो गर्दा चाहिँ समाधान हुन्छ भन्ने चाहिँ के देख्नुहुन्छ?
निश्चय नै नागरिकले उठाएको कुरो बेठिक छैन। अब सक्नेले चाहिँ खोलो मिचेर नै बनायो भन्ने थियो, हिजोदेखि बनेका संरचनाहरू छन्। अब यो चाहिँ स्थानीय सरकार कन्टिन्युटीको हिसाबले हिजो भएको कुरो मलाई के थाहा भनेर हामीले भन्न पाएनौँ होइन, त्यो जस अब जस लिने कुरो भएन। अब यो सरकारको त निरन्तरताको कुरो हो। हिजोदेखि बनेका कतिपय संरचनाहरूले केही ठाउँमा अप्ठ्यारो परेका र संरचना बनाउँदा व्यवस्थित योजना नबनेका कुराहरू नागरिकले भने जस्तै साँचो हुन्। अब ती कुरोहरूलाई बिस्तारै कानुनसम्मत बाँधेर जाने भन्दा हामीसँग अरू उपाय त हुँदैन। अब नागरिकले के चाहन्छ भने काहीँ पुल होचो भएको कारणले त्यो आएको यो ठुलो बाढी चाहिँ यो पुलबाट छिर्छ भनेर त्यति बेला एजुम्सन नगरेर बनाएको हो नि त। त्यो होचो पुल हुनुको कारणले त्यही पुलमा अवरोध आउँदाखेरि खोला डाइभर्ट भइदिएको अवस्था छ होइन। तत्काल पुल भत्काइदिउँ, बनाउने अर्को बजेट हुँदैन। त्यसको लागि त प्लान चाहियो नि। मैले देखेको चाहिँ के हो भने अब नगरपालिकाले एउटा दीर्घकालीन प्लानसहितको बजेट गर्दाखेरि जहाँ पनि बजेट हाल्न नहुँदो रहेछ भन्ने ज्ञान पनि अब यो विपत्तिले सिकाएको छ। अब चाहिँ व्यवस्थित बनाएर अलिकति कम्तीमा 50 वर्षको, हामी 100 वर्षको प्लान बनाउन सक्दैनौँ होला, कम्तीमा 50 वर्ष धान्ने खालका योजनाहरू संरचनाहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने अवस्था देखिन्छ।
5 मिनटमा आउनुहुन्छ।
आजको इस्यु अफ the day हामीले पनौती नगरपालिकामा केन्द्रित गरेका थियौँ र विशेष गरेर वैशाख 29 गते पछाडिको बाढी पछाडिको यस क्षेत्रको अवस्था कस्तो छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गरायौँ भने त्यसै गरी हामीले स्थानीयहरूसँग र त्यसै गरी जनप्रतिनिधिहरूसँग पनि कुराकानी गरेका छौँ र अब बाढी पहिरो त्यसै गरी प्राकृतिक प्रकोपको चाहिँ क्षति न्यूनीकरण गर्नको लागि के गर्न आवश्यक छ र के पहल गर्न आवश्यक छ भन्ने विषयमा आज हामीले केन्द्रित गरेका छौँ। आजको लागि इस्यु अफ the day यति नै। क्यामेरामा प्रभात थापा र मैले अर्याललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।